एसवाई प्यानलको एनालिसिसको माग आएको छ। एसवाई प्यानल एक्जिट गर्ने हो कि के हो, एसवाई प्यानल के गर्ने होइन। अब एसवाई प्यानलको टेक्निकल चार्टले के भन्छ, अबको यात्रा कस्तो रहला, के गर्दा ठिक होला, बाई होल्ड सेल, एकचोटि हेरौँ है त। एसवाई प्यानलको अहिलेको technical chart descending triangle pattern खालको छ। हाई पोइन्टहरू चाहिँ तल तल सरिरहेछ। तथापि 1771ले चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ बिहेभ गरिराखेको छ होइन। डिसेन्डिङ ट्रायङ्गल प्याटर्नमा बायरहरू चाहिँ छन्, तर तिनीहरूले हायर हाई बनाउन चाहिँ सकिरहेको छैनन् भन्ने अर्थ लाग्छ। पक्कै पनि केही बुलिस चाहिँ होइन यो भन्ने अर्थ चाहिँ लाग्छ होइन। अब यसको लागि के गर्ने त भन्दाखेरि बजारले हायर हाई ब्रेक गर्यो, यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न इन्भ्यालिड गर्दै 2000लाई ब्रेकआउट गरेर माथि गयो भने हामीले थप अर्को एउटा मुभको अपेक्षा गर्न सक्छौँ। अदरवाइज यदि बजारले यो 1757को बिन्दुलाई तोडेर तल गयो भने बजारले चाहिँ अलिकति राम्रै डिस्ट्रिब्युसनको रूप लिन चाहिँ सक्छ होइन। अब यो त भयो दुवै कुराहरू हुनसक्छ भन्ने कुरा, हामी जे हुन्छ त्यसैको लागि प्रिपेयर्ड हुने। अब हुने सम्भावना चाहिँ के छ त भन्ने कुरा चाहिँ कुनै कम्पनी नयाँ छ भन्दैमा त्यो सधैँ बढ्ने चाहिँ होइन। त्यसलाई अब अल्टिमेटली त मान्छेहरूले फन्डामेन्टल्ली राम्रो अपेक्षा गर्छ नि त। मान्छेले किन यो महँगो हालेको भन्दा भोलिका दिनमा राम्रो रिपोर्ट आउला, यो कम्पनी सम्भावना बोकेको कम्पनी हो, आइपिओबाट पैसा उठाएको छ, बिजनेसमा लगाएको होला, त्यहाँबाट इपिएस निकाल्ला भनेर मान्छेले लगाएको हो नि त। अब थर्ड क्वार्टरको रिपोर्ट पनि आउँछ, यदि राम्रो रिपोर्ट आउनु छ भने यसले पक्कै पनि अप्पर ब्रेकआउट गर्ला होइन, किनकि त्यो कुरा प्राइसले पहिल्यै थाहा पाउँछ। तसर्थ अब नयाँ एउटा बुलको अपेक्षा गर्नको लागि अहिलेसम्मको बुल चाहिँ नयाँ डिमान्ड र सप्लाईको खेलको आधारमा भयो भने अब रियल इन्भेस्टरको टेस्ट चाहिँ यसको रिपोर्टको आधारमा हुन्छ, जसलाई प्राइसले पनि पहिले फलो गर्छ। तसर्थ म यही भन्छु कि अब अहिलेलाई अलिकति सशङ्कित हुनुपर्ने अवस्था छ, ठाडो गिरावट छैन, आत्तिहाल्न पर्ने चाहिँ छैन। म 1760लाई प्रोटेक्ट गरुन्जेल यो स्टकमा बुलिस हुन्छु भने 1760लाई ब्रेक गरेर तल गयो भने चाहिँ म नेगेटिभ हुन्छु र अपेक्षा गरे अनुसार रिपोर्टहरू आएन भने त्यो सम्भावना पनि हुनसक्छ। तर इपिएस क्रमशः बढ्दै गयो सधैँ होइन, 109को बुक भ्यालु एक इपिएसलाई त यो प्राइसले जस्टिफाई गर्दैन नि त। भोलि त यो स्टक र अर्को स्टक बिचमा त मान्छेले तुलना गर्न थाल्छ नि त।